त्यो एकचोटि पो भन्ने त, 10 पल्ट के भन्ने त।
यो रिटेक हो क्या दाइ, रिटेक हो। आज के भयो, गैँडा मऱ्यो भन्ने सुनेको के हो? विस्तृत रूपमा भन्नु।
गैँडा मऱ्यो दुधौरा साइड, दुधौरा साइडमा आर्मीले भन्दै थियो, दुधौरा साइडमा गैँडा मऱ्यो अरे बुढो भएर।
गैँडा मऱ्यो भनेको थियो।
बुढो भएपछि त मर्ने त हो नि, जुन पनि गैँडा अब अथवा जुन जङ्गली जनावर मारेर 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 मार्दैन नि यहाँ होइन। अब आफै बुढो भएर मर्ने हो। अब कुनै पनि जनावर यहाँ अथवा हरिणहरू त अब बाघले खाएर भनौँ न, बुढो बुढोहरूलाई जस्तै अब बुढोलाई छान्दैन, जे होस् के अरे लखर्दाखेरि अरू भाग्छ भनेदेखि बुढोहरू भाग्न सक्दैन। प्रायः जसो बुढोहरू बुढापाका बुढाहरू पनि परिराखेको हुन्छ।
यहाँ राति हो।
अनि तपाईँको
यहाँ राति जङ्गली इलाफेनहरू हो।
हो बाबु। अनि
अनि त्यो तपाईँले भन्नुभएको छ नि, त्यो जङ्गली इलिफेन्टहरू चाहिँ कहाँ राख्छ नि?
जङ्गली एलिफेन्ट फ्रिडम हो नि त यहाँ। प्रायः जसो तपाईँको चितवन नेसनल पार्कमा को पूर्व भाग, जसलाई पर्सा वाइल्ड लाइफ रिजर्भ भनेर भनिन्छ, अहिले पर्सा नेसनल पार्कको घोषणा गरिसकेको छ। त्यहाँ चाहिँ तपाईँको हात्तीको राम्रो वासस्थान भएको हुनाले तपाईँको पर्सा वाइल्ड लाइफ रिजर्भमा प्रायः जसो हात्ती बस्छ भनेदेखि अर्को चितवन नेसनल पार्कमा यो भाग सेक्टरमा यहाँदेखि सौराको नजिकदेखि मेघौली साइड तपाईँको सम्म टेम्पल टाइगरसम्म तपाईँको बाघको राम्रो वासस्थान भएको हुनाले गैँडाहरू यतातिर प्रायः जसो बसोबास गर्छ प्रायः जसो।
जस्तो गैँडा र बाघको पनि अब हुन्छ नि फाइटहरू पर्ने।
फाइट यस्तो हो, टाइगर भनेको बाघ भनेको एउटा जङ्गलको राजा हो। किन कुनै पनि जनावर दारा भएको जङ्गली हात्ती नै किन नहोस्, तपाईँले त्यो चाहिँ बाघदेखि भागेकै हुन्छ, डराएकै हुन्छ। त्यसको गन्ध पाउने बित्तिकै जब उसले करायो भने त्यतिमा मात्रै तपाईँको भाग्छ जुन जनावर पनि।
ए, बाघ छ।
त्यस्तो हो।
अनि बाघहरू चाहिँ यहाँ मरेको सङ्ख्या धेरै छ कि क्या हो बाघ?
यस्तो बाघको सङ्ख्या अब भेट हुँदैन, देखिँदैन।
अँ,
हुन सक्लान् मर्न आफै मरेर पनि हुनसक्छ बुढो भएर, अथवा बाघले बाघलाई खाएर पनि भ्याउदिन्छ।
खाएर नि।
त्यसरी बुढो सितिमिति मरेको देखा पर्दैन। परे पनि अथवा तपाईँको कस्तो भन्दाखेरि अब देखा पर्दा पनि अब तपाईँहरूको हाम्रो कस्तो भन्दाखेरि गाइडको बारेमा मात्रै थाहा हुन्छ। अब जुन चाहिँ महेन्द्र ट्रस्ट एनटिएनसी जुन चाहिँ वाइल्ड लाइफको बारेमा काम गरिराखेको छ, त्यो चाहिँ तपाईँको त्यसैले गर्ने हो। केही मऱ्यो केही भयो भने उसैले गएर केही गर्ने हो, के गर्ने पर्ने हो। अथवा कुनै पनि बाघले यदि गैँडाको बच्चा समायो भनेदेखि अब माउबाट भनौँ न अल्गियो भने त्यो जनावरहरूलाई बच्चाहरूलाई अब सेफ्टीको लागि यहीँ ल्याएर आर्मी क्याम्पमा अथवा महेन्द्र ट्रस्टमा रेखदेख गरेको हुन्छ।
ए, धन्यवाद है, तपाईँले जानकारी दिनुभयो यसको बारेमा है।
धन्यवाद।
अहिलेलाई यति नै।
अँ, धन्यवाद धेरै धेरै।